र मेरा सङ्घर्षशील साथीहरू र यस मञ्चमा यस कार्यक्रममा आइदिनु भएका सबै पत्रकार साथीहरू, जसले चाहिँ हामीलाई सुरुवातदेखि नै यो सङ्घर्षलाई यो उचाइसम्म पुर्याइदिनमा मद्दत गर्नुभएका सबै साथीहरू, पत्रकार साथीहरूलाई मेरो नरेश भट्टको तर्फबाट र चिकित्सा सङ्घर्ष समितिको तर्फबाट हार्दिक नमन नमस्कार छ। अब आजको रिपोर्टर्स क्लबमा हामीले मुख्यतः कार्यक्रम राख्नुको मेन एजेन्डा चाहिँ के हो भनेर म एउटा संक्षिप्त तरिकाले हजुरहरूलाई प्रस्तुत गर्छु। हिजोको दिनमा सङ्घर्षशील विद्यार्थी मात्र थिए, तर अबको दिनमा अभिभावकहरू पनि त्यत्तिकै जोसका साथ यदि यो सङ्घर्षको प्रतिफल हामीले पाउँदैनौँ र मेडिकल माफियाहरूले अझै पनि कानुनभन्दा माथि आफूलाई ठान्छन् भनेपछि अभिभावकहरू पनि त्यही किसिमको जोस जागरका साथ रोडमा आउनेछन् भन्ने हामीले जानकारी दिलाउनका निम्ति आज यो पत्रकार सम्मेलन राखेका हौँ। हिजोको दिनमा सरकारबाट निर्देशन आयो कि अब समायोजन गरिदिनु, जुन फर्स्ट इयर र सेकेन्ड इयरको समायोजन गरियोस् एमबिबिएस र बिडिएसको हकको कुरामा। तर अहिले स्थिति के छ भन्दाखेरि सरकारको निर्देशन आइसक्दा पनि, यति लामो समय बितिसक्दा पनि अहिलेसम्म पनि चितवन मेडिकल कलेजको केसमा एकजना विद्यार्थीको पनि समायोजनको कुराका निमित्त कलेज प्रशासनले आएर अहिलेसम्म बोलेको छैन। के चितवन मेडिकल कलेजका प्रशासन चलाउने व्यक्ति आफूलाई सरकारभन्दा माथि ठान्छन्? के चितवन कलेज प्रशासनको हेडले आफूलाई त्यो नेपालको कानुनभन्दा माथि ठान्छन्? के चितवन मेडिकल कलेजका प्रशासनले यहाँनिर गृह मन्त्रालयबाट आएको आदेशलाई पनि टेक्न सक्छन्? त्यतिसम्मको आडम्बर बोकेर उहाँ अहिलेसम्म पनि एकजना गार्जेनलाई पनि नबोलाएर एकजना विद्यार्थीको पनि समायोजन नगर्न सक्ने उहाँको आडम्बर के हो? नेपाली जनताले यो कुरालाई यत्तिकै हेरेर बस्न सक्छ भन्ने उहाँलाई लाग्छ भने यो कुरा गलत हो। सङ्घर्ष समितिको यसमा गम्भीर ध्यान आकर्षण भएको छ। हामीले यो कुरालाई हजुरको एकदम न्यायपालिका न्याय तरिकाले लगेर सरकारको कान बारम्बार झकझकायौँ र सरकारलाई यो बारेमा बोल्न लगायौँ। सरकारले बोलिसक्दा पनि, सरकारले ती कुरा राखिसक्दा पनि त्यहाँका एमडी हरिश्चन्द्र न्यौपाने के विद्यार्थीको हितका लागि एक शब्द गार्जेनलाई आएर बोल्न सक्दैनन्? उनले एउटा पनि यो विद्यार्थीलाई समायोजनको प्रक्रियामा अगाडि लग्न सक्दैनन्? के हेरेर बसिरहेछन्? उहाँ उल्टा विद्यार्थीलाई अहिले परीक्षाको माहौलमा आएर चपेटामा पार्ने, अनि त्यस्तै गरेर थर्ड इयर र फोर्थ इयर विद्यार्थीसँग अहिले 2016 को ब्याच जुन छ त्यो विद्यार्थीसँग सबैभन्दा बढी पैसा लिएको छ, 62 लाखदेखि 72 लाख फी लिएको छ। त्यो पैसा चाहिँ कसले फिर्ता गर्ने? त्यो बारेमा कुरै नगरिदिने, त्यो पैसा पचाएर बस्दिने। एउटा पाकेट मारले 2 रुपियाँ पनि तपाईँको पर्सबाट चोरेर लग्दाखेरि त्यसलाई खोर हालिन्छ भने यिनीहरू खुलेआम लुट्नेलाई चाहिँ किन खोर हाल्दैन? यिनीहरूलाई किन यहाँ जेलमा नराखेर खुलेआम छाती फुलाएर ल्यान्ड रोभर र मर्सिडिजमा हिँडिरहेछन्? यस्तै किसिमको यो लुटतन्त्रलाई रोक्नलाई हामी अगाडि बढेका हौँ। यो कुरा यति गम्भीर छ, यसलाई यस्तो तरिकाले नसोच्नुहोस् कि मेडिकल विद्यार्थीहरू मात्रै पैसाका निमित्त, एउटा फीका निमित्त अगाडि बढेको हुन् भनेर नसोच्नु। यसले समाजमा भएका यस्ता माफियाहरू, यस्ता सोच राख्ने व्यक्तिहरू जसले चाहिँ जति पनि पैसाको आडम्बरमा जसलाई पनि किन्न सकिन्छ, पकेटमा राख्न सकिन्छ, हामीले भोट दिएर पठाएका मन्त्रीहरूलाई चलाउन सकिन्छ सोचेर बसेका हरेक माफियाका विरुद्ध हामी लड्नेछौँ। र यी माफियाहरूले अब एउटा पाकेटमार जो चाहिँ भोगो पेटका निमित्त, आफ्नो पेट पाल्नका निमित्त उसले बरु जागिर गरिरहेछ भन्छु म त, किनकि 1000 रुपियाँ कमाउनका निमित्त पाकेट मार्दैछ। तर यहाँ खुले आम हाम्रो आँखा खुल्लै रहँदा, हाम्रै आँखा अगाडिबाट हाम्रै पैसा हाम्रै गोजीबाट लगिँदा पनि यिनीहरूलाई किन अझ सरकारले चाहिँ आएर यिनीहरूलाई प्रोत्साहन गर्ने, सरकारले आएर यिनीहरूलाई मोटिभेट गरेर ल अझ सञ्चालन गर कलेज भनेर दिने सरकारले मौका पाएको होइन। सरकारले त्यति बेला चाबी सुम्पिनु पर्दैन, किन यस्तो स्थितिमा विद्यार्थीलाई छोडिदिने? अझै पनि हामी चेतावनी मात्र होइन, अझै पनि कति स्टेपहरू हाम्रो प्लानिङहरू छ, हामी यत्तिकै छोड्दैनौँ। हामी एकचोटि कुनै पनि कुरामा हामीले निडर, हामीले सङ्घर्ष गर्नुभन्दा अगाडि नै धेरै पटक सोचेका थियौँ। हामी मेडिकल ब्याकग्राउन्डको विद्यार्थी यसरी रोडमा आएर सङ्घर्ष गर्दा राम्रो होइन। अन्तरात्माले पनि भन्यो बारम्बार यो सङ्घर्ष गर्नु हुँदैन, किनकि हामी एउटा हाम्रो जुन ब्याकग्राउन्डै एउटा सोसाइटीलाई छ, त्यो सोसाइटीमा हामीले रोडमा बारम्बार आउँदा राम्रो देखिँदैन। त्यसैले चाहिँ तर हामी पछि सोच्दै जाँदाखेरि आफै आफै अन्तर्द्वन्द्वसँग विवाद गर्दै जाँदाखेरि हामीले के कुरा पायौँ भन्दाखेरि आफ्नो हकको लागि लड्नै पर्छ। यो कुरा हाम्रो बाबाआमाले सिकाउनु भएको छ। अरूको पैसा एक रुपियाँ पनि नखा, तर आफ्नो पैसा एक रुपियाँ पनि कसैले बढी लग्छ भने त्यो खोसेर पनि ल्याउनुपर्छ। र त्यो खोज्नका निमित्त हामी जुन किसिमको पनि सङ्घर्ष गर्न तयार छौँ भन्ने कुरा जब हामीले बुझ्यौँ, त्यसपछि हामी सङ्घर्षका निमित्त तयार भएर सङ्घर्ष अगाडि बढाउँदै गयौँ। तर बढाउँदै जाँदा सरकारबाट निर्णय पनि आएको नआएको होइन, तर सरकारको निर्णय समेत पालना गर्न नसक्ने यिनीहरूको यस्तो किसिमको मनमा आँट कहाँबाट आयो? यी गीता यिनीहरू धार्मिक छन् रे, मैले सुनेको चितवन मेडिकल कलेज सञ्चालकहरू धार्मिक छन्, राधे राधे होइन, गीता सारहरू पढेर बस्छन्। यिनीहरूले कुन गीता सार पढेछन्? जेसी कर्नी वैसी भन्ने भन्ने थाहा छैन यिनीहरूलाई, कर्मा भन्ने कुरा बुझ्दैनन्। यदि गलत यस्तो अरूको पैसा खाएर रातभरि निन्द्रा कसरी लाग्छ यिनीहरूलाई? यिनीहरूलाई यो अरूको पैसामा बाँच्न कसरी सकेका छन् यिनीहरूले? हिजो जुन पैसा कसैको थियो त्यो आज हरिश न्यौपानेसँग होला, तर हरिश न्यौपानेलाई थाहा छैन, यस्तै करतुत गरिरहन्छ भने त्यो पैसा कोही अरूसँग जान्छ। यो नै गीताको सार हो। गीताको सारलाई बुझ्न सक्ने मान्छे, क्षमता राखेको मान्छे, एउटा धार्मिक जस्तो मान्छेले विद्यार्थीलाई, विद्यार्थीसँग एउटा सङ्घर्ष गरिरहेका विद्यार्थीलाई फसाउनका निमित्त एउटा तुच्छ किसिमको राजनीति गरेर बन्दुक राखिदिने मेडिकल कलेजमा गएर विद्यार्थीलाई के हिजोको ब्याकग्राउन्ड, एउटा विद्यार्थीको कुनै ब्याकग्राउन्ड, कुनै आइडियोलोजी एउटा किसिमको छ होला, तर सङ्घर्ष समितिमा लागिसकेपछि एउटा चिकित्सा सङ्घर्ष समितिको व्हाइट कोटको एप्रोनको आन्दोलनमा हामीले प्रतिबद्धता गरेका थियौँ, कहिले पनि हात हतियार किसिमको या अराजक किसिमको हामी सङ्घर्ष गर्दैनौँ भनेर त्यो किसिमको सोच राखेर सङ्घर्ष गर्दा गर्दै एउटा साउथ इन्डियनको फिल्मको गुन्डा जसरी आएर पोलिटिसाइज गर्नलाई विद्यार्थीको होस्टेलमा गएर बन्दुक राखेर त्यसले के देखाउन खोजेको? यो कुरालाई प्रष्ट किसिमले उसले उत्तर दिनुपर्छ। यसको जवाबदेही पनि त्यही प्रशासनका मान्छेहरू हुन्छन्, किनकि विद्यार्थीलाई जब यसरी बन्दुक राखेर विद्यार्थीले यदि बन्दुककै आन्दोलन गर्नुपर्ने थियो र हामी बन्दुकै उचालेर आन्दोलन गर्ने सोचेका थियौँ भने हामी सडक आन्दोलन कहिले गर्दैन थियो होला? किनकि बन्दुकको ट्रिगर दबाएपछि कन्सर्टबाट कसरी दिमाग निस्किन्छ भन्ने हामी फरेन्सिक पढेको डाक्टरलाई थाहा छ। यी कुरा तिनीहरूले बुझ्नुपर्ने थियो। हामीले कहिले पनि यो बन्दुकको आन्दोलन गर्न खोजेका पनि होइनौँ, हाम्रो साथीलाई फसाइएको हो, यो कुराको सफाइ दिनु परेन। यत्तिकै यस्तो तुच्छ किसिमको राजनीति गर्ने, हामी कलेला विद्यार्थीमाथि एउटा घिनलाग्दो राजनीति खेलिदिने, वाक्क लाग्दैन। जनताहरू पनि हेर्दा हेर्दा किन यो टिभीमा या मिडियाबाट यत्रो न्युज सुन्दा सुन्दा किन चुप लागेर बसेका छन् अहिलेसम्म? एउटा विद्यार्थीहरू सेतो कोटका कुनै पनि यहाँ नेता बन्नलाई, हामी एक अर्कालाई पुरै यहाँनिर चिनाउनलाई, टिभीमा हाइलाइट हुनलाई, पत्रकार पत्र पत्रिकामा आउनलाई हामी अगाडि बढेका होइनौँ। यो समाजमा भएको चिकित्सा क्षेत्रलाई सुधार्नका निमित्त, यो समाजमा देखिएका शिक्षामा देखिएका गलत प्रवृत्तिका विचारहरूलाई उन्मूलन निकालिदिनका निमित्त हामी यहाँ सङ्घर्ष गरिरहेको। यो सङ्घर्षमा साथ दिनु त्यत्तिकै सबैजनाको दायित्व पनि देख्छु। अहिले आएर 5 वर्षभन्दा लामो सङ्घर्ष भइसक्यो। यहाँ एउटा माफियाहरू जोसँग पैसा, ए बाबा पैसा नै सबैभन्दा ठुलो कुरा हो भनेर सिकाउन खोजा हो कि अब हामी पनि माफिया बन्नुपर्छ भनेर सिकाउन खोजा हो? जो यदि हाम्रो कुरा सुनिनुपर्छ, यदि हामीसँग पैसा नै चाहिन्छ, के हामीले हाम्रो कुरा सुनिन्नका निमित्त हामी पैसाको बिट्टा नै बोकेर आउनुपर्छ? के प्रधानमन्त्री कार्यालयमा गएर हामीले पैसाको बिट्टा लिएर राखेर अनि हामीले कुरा गर्ने हो? हामी के माफिया भएर यो समाजलाई सुधार्ने हो? यही कुरा हामीलाई सिकाउन खोजिरहेको हो यो सङ्घर्षबाट। हामी त एउटा सरल किसिमको सरल सोच राखेर विद्यार्थीहरू एउटा यो चिकित्सा क्षेत्र भनेको हरेकको पहुँचमा हुनुपर्छ। स्वास्थ्य र शिक्षा भनेको सबैलाई सकेसम्म निशुल्क बनाइदिनुपर्छ अनि यो स्वास्थ्य हरेकको पहुँचमा पुगिनुपर्छ। यो पहुँचमा पुगिनका निमित्त त सर्वप्रथम त विद्यार्थीहरूलाई त पढ्ने वातावरण क्रिएट हुनु पर्यो र यहाँ फनेलिङ गरिदिएको छन्। एमबिबिएस बिडिएसहरू चाहिँ यति धेरै उत्पादन गरिदिन्छन् यिनीहरू, होइन? अनि त्यसपछि पिजी ल्याएर फेरि त्यहाँ रोकिदिन्छन्, अनि एमओमा फेरि आएर तिनीहरू मेडिकल अफिसर कम्पलसरी 1 इयर गरिदिन्छ। किन गरिदिन्छन् भन्दाखेरि बजारमा कम्पलसरी 1 इयर एमओ गरिदियो भने बजारमा जति पनि डक्टर हुन्छन्, जति पनि डक्टर भयो भने कम पैसामा डक्टरको श्रम शोषण गर्न सकिन्छ। यदि डक्टरलाई एमओ 1 वर्ष नगरेर लगातार पिजी पढाउन दिने हो भने यिनीहरूले नै बनाएका नियम कानुनहरू यही माफियाहरूले आफ्नो हस्पिटल चलाउनका निमित्त यिनीहरू यस्तो गरिरहेका छन्। के अब हामी अझै पनि चुप लागेर बस्छौँ जस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो स्टेप र प्लस सर्वप्रथम एउटा कुरा चाहिँ चितवन मेडिकल कलेजको एडमिनिस्ट्रेसनको तर्फबाट चाहिँ बकैदा लेटर सहितको एउटा कुरा सफाइका साथ के आउनुपर्छ, हामीले गल्ती गरेका हौँ, हामी माफी माग्छौँ, हामीले विद्यार्थीको होस्टेलमा गएर बन्दुक हामी स्वयंले राखेका हौँ, यस्तो घिनौनो राजनीति हामीबाट भएको हो, हामी पापी हौँ भनेर एउटा लेटर उनीहरूले निकाल्न जरुरी छ। किनकि हाम्रो विद्यार्थी साथीहरूबाट एउटा व्हाइट एप्रोनको स्टेट हामीले बोकेर जान सक्छौँ, तर हामी बन्दुक बोकेर कहिले पनि जान सक्दैनौँ। यो किसिमको आन्दोलन हामीबाट हुँदा पनि हुँदैन र यो चितवन मेडिकल कलेज जस्तो माफिया दृष्टिकोणले हामी हेर्दा पनि हेर्दैनौँ कुनै पनि सङ्घर्षलाई। यो कुरा उनीहरूले बुझ्न जरुरी छ, उनीहरूले यसमा लिखित रूपमा माफी पनि माग्न जरुरी छ। र साथसाथै अब यो आन्दोलन विद्यार्थीको मात्र आन्दोलन रहेन, यो आन्दोलन अब अभिभावकको आन्दोलनमा परिणत भइसक्यो। अभिभावकहरू हामीसँग उति नै ऊर्जाका साथ जोडिसक्नुभयो। उहाँ सरहरूले भने जस्तै अब हामी जिल्ला जिल्लामा पनि कनेक्सन अभिभावकहरू जोडिन्छौँ। हामी यसलाई एकदम बृहत रूपले लगेर जान्छौँ। हामी प्रुभ गर्छौँ, यहाँ पैसा हुनेको मात्र कुरा सुनिँदैन। यहाँ हामी जस्ता विद्यार्थी जो एक रुपियाँ नभएर पनि मेडिकल कलेजमा पढेका छन्, यस्ता विद्यार्थीको पनि हक छ, यस्ताका पनि कुरा सुनिन्छ भन्ने कुरा हामी प्रुभ गरेर देखाउनेछौँ। एउटा पैसा हुने मान्छेले मात्र यो सिस्टम चलाउँछ, यो सिस्टम चलिरहेछ भन्ने कुरा हामी अन्त्य गरेर देखाउँछौँ। त्यो नभएसम्म हामी सङ्घर्ष गरेर राख्छौँ। अब अभिभावक साथीहरू पनि जोडिसकेको हुनाले हाम्रो सङ्घर्ष अझ बलियो भएको छ। हिजोको दिनमा केही इमेच्योरिटी हामीमा देखिएका कुराहरूलाई हाम्रा अभिभावकहरूले अब ग्राउन्डमै आएर ती इमेच्योरिटी खालका डिसिजनहरूलाई अझ सुधारेर हामीमा राम्रा किसिमका डिसिजनहरू र हामीले राम्रो किसिमको एउटा इन्भाइरोमेन्ट गार्जियनसिप बिल्ड गरेर यो सङ्घर्षलाई अझ बलियो बनाउनु हुनेछ। र जबसम्म 8वटा संकायले नै मेडिकल फिल्डमा जुन सिएमसीको हकमा 8वटै संकायको यो फीहरूको समायोजन हुँदैन र थर्ड इयर र फोर्थ इयरको पैसा फिर्ता हुँदैन, तबसम्म यो सङ्घर्ष रोकिँदैन। यो सङ्घर्ष अझ तीव्र बढ्ने यहीँबाट घोषणा गर्छु। तपाईँहरू सबैजना यहाँ उपस्थित भइदिनु भएकाले मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। हस् त।